जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज पनि हामी अपराध लगायत विभिन्न विभागीय गतिविधि समेटेर तयार पारिएको प्रहरी समाचारका साथमा जनचेतनामूलक डकु ड्रामा साइबर संसार लिएर उपस्थित भएका छौँ।
जेब्रा क्रसिङ सर्वप्रथम यात्रुहरूको पहिलो अधिकार हो। जेब्रा क्रसिङ क्रस गरिसकेपछि मात्रै गाडीवालाहरूले, ड्राइभिङ गर्नेहरूले गाडी अगाडि बढाइदिनु होला।
सार्वजनिक हितका लागि ट्राफिक प्रहरी।
आउनुस् कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारबाट। मेघा ब्याङ्कबाट लुटिएको 2,09,90,000 रुपैयाँ मध्ये 1,31,75,000 रुपैयाँ माटो र धमिराले खाएको अवस्थामा महानगरीय प्रहरी अपराध महाशाखा हनुमान ढोकाले फेला पारेको छ। उक्त घटनाका मुख्य योजनाकार मेगा ब्याङ्कको धादिङ शाखाका तत्कालीन म्यानेजर धादिङ सलाङका राजेन्द्र पाण्डेका दाजुभाइ प्रदीप पाण्डे र प्रवीण पाण्डे तथा मेगा ब्याङ्कको कान्तिपथ शाखाका तत्कालीन म्यानेजर लमजुङ गाउँ सहरका शम्भुबहादुर थापालाई प्रहरीले पक्राउ गरेको छ। सो घटनामा प्रत्यक्ष संलग्न तीनजनालाई प्रहरीले पक्राउ गरे पश्चात मुख्य योजनाकार राजेन्द्र पाण्डेले उक्त घटनामा आफू संलग्न रहेको भनी प्रहरी समक्ष स्वीकार गरेकोले निजलाई समेत माघ 13 गते पक्राउ गरी आवश्यक अनुसन्धान गरिरहेको छ। निजहरूले 2070 साल पुस 12 गते मेगा ब्याङ्कको नयाँ सडक शाखाबाट 9,90,000 र पुस 13 गते राष्ट्रिय वाणिज्य ब्याङ्क भोटाइटी शाखाबाट 2 करोड रुपियाँ गरी कुल 2,09,90,000 रुपियाँ ठगी गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। सो घटनाका मुख्य योजनाकार पाण्डेले मेगा ब्याङ्कबाट झिकेको रकम विभिन्न ब्याङ्कमा आफ्नै तथा आफन्तका नाममा खाता खोल्न लगाई जम्मा गर्न लगाएको एवं उक्त रकम विभिन्न व्यक्तिहरूको नाममा चेक काटी झिक्न लगाएका थिए। पक्राउ परेका निज अभियुक्तहरूलाई बैंकिङ कसुर अन्तर्गत मुद्दा चलाइरहेको छ। यसैगरी सोही महाशाखाले कोरियन नागरिक च्याङ यो प्वाङको कोठामा रहेको सामान चोरी गर्ने दुईजनालाई माघ 6 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा रामेछाप दोरम्बाका बिरे भन्ने अर्जुन मगर र सर्लाही ब्रह्मपुरीका सञ्जय राम रहेका छन्। निजहरूको साथबाट प्रहरीले काठमाडौँ बालुवाटार स्थित dream of mountain Korean language सेन्टरका सहायक प्रधान अध्यापक कोरियन नागरिक च्याङ यो प्वाङको कोठामा रहेको ल्यापटप, आइफोन लगायतका विभिन्न सामानहरू बरामद गरेको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा चोरी गर्ने 6 जनालाई चोरीका सामानहरू सहित सोही महाशाखाले माघ 12 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा नुवाकोट थानापति 9 घर भई काठमाडौँ पाँगा बस्ने जीवन परियार र भुवन परियार, नुवाकोट खड्गभन्ज्याङ 6 घर भई काठमाडौँ किर्तिपुर बस्ने नवराज सुनार, सिन्धुपाल्चोक कर्थली 4 घर भई काठमाडौँ लगनटोल बस्ने सुभाष खड्का, भारत बेतिया मजौलिया थाना घर भई काठमाडौँ कालधारा बस्ने मोहम्मद असलम मिया र सरजद आलम रहेका छन्। निजहरूको साथबाट प्रहरीले सुनचाँदीका गरगहना, ल्यापटप, टेलिभिजन लगायतका विभिन्न सामानहरू बरामद गरेको छ। निजहरूले काठमाडौँ उपत्यका लगायत विभिन्न स्थानहरूमा दिउँसो घरमा कोही नभएको मौका पारी ढोकाको तालचा फोडी नगद तथा सुनचाँदीका गरगहना चोरी गर्ने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। नागार्जुन नगरपालिका 12 स्युचाटार स्थित कृष्णहरि बिडारीको घरमा माघ 2 गते सुतली बम विस्फोट गराउने दुईजनालाई महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय प्रहरी वृत्त कालीमाटीको संयुक्त प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारत युपी बस्ने अमृत शर्मा भन्ने विश्वनाथ श्रीवास्तव र दाङ घर भएका कुमार भन्ने कोमानन्द खड्का रहेका छन्। निजहरूले सशस्त्र भूमिगत समूहको नामबाट चन्दा रसिद तयार गरी सर्वसाधारण व्यापारी तथा विभिन्न सङ्घ संस्थाहरूमा चिठी पठाई रकम असुली गर्ने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। निजहरूको साथबाट प्रहरीले कटुवा पिस्तोल एक थान, गोली 2 राउन्ड लगायत सुत्री बम बनाउन प्रयोग हुने विभिन्न सामानहरू बरामद गरेको छ। अब विभागीय समाचार। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ हाइटी स्थित मिनुस्था मिसनमा खटिजान लागेको 20औं समूहको प्रहरी टोलीलाई प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले माघ 14 गते प्रहरी प्रधान कार्यालय नक्सालमा आयोजित विशेष समारोहबीच शुभकामनासहित हार्दिक विदाई गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक अर्यालले विदाई भइजाने प्रहरी टोलीको निरीक्षण गर्नुका साथै टोली कमान्डरलाई राष्ट्रिय झण्डा समेत प्रदान गर्नुभयो। सो अवसरमा प्रहरी महानिरीक्षक अर्यालले खटिने प्रत्येक प्रहरी कर्मचारी राष्ट्र र प्रहरी संगठनको प्रतिनिधि हुने भएकोले प्रत्येक प्रहरी कर्मचारीले आफ्नो दायित्व र अवसर दुवै कुरालाई मनन गरी राष्ट्र र संगठनको गरिमालाई हृदयङ्गम गरी उच्च अनुशासनमा रही विशिष्ट व्यवहार प्रदर्शन गरी कार्य गर्न निर्देशन दिनुभयो।
व्यवहार र बसाइ र जीवनका अन्य समयहरूमा पनि पूर्ण अनुशासनमा रहन पनि म यस अवसरमा विशेष अनुरोध गर्न चाहन्छु।
प्रहरी नायब महानिरीक्षक रोमेन्द्र सिंह देउजाले खटी जाने प्रहरी टोली सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने उक्त टोलीको नेतृत्व प्रहरी उपरीक्षक निरज बहादुर शाहीले गर्नुभएको छ। सोही अवसरमा प्रहरी महानिरीक्षक अर्यालले प्रहरी जवानबाट प्रहरी हवलदार पदमा पदोन्नति हुनुभएका दुईजनालाई दर्जानी चिन्हबाट सुशोभित गर्नुभयो। सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बमको 2069 साल जेठ 18 गते शङ्खमूल युएन पार्क नजिक गोली प्रहारबाट भएको हत्यामा संलग्न बाबु थापा लगायतलाई सर्लाही जिल्लाको भारतीय नाकाबाट पक्राउ गर्न सफल प्रहरी जवान उपेन्द्र प्रसाद यादव र इन्दल प्रसाद कुशवाहालाई उनीहरूले देखाएको व्यावसायिक निष्ठा र कर्तव्य पालनाको उच्च मूल्याङ्कन गर्दै नेपाल प्रहरीले माघ 13 गते उनीहरूको पदोन्नति गरेको हो।
ओ ब्रो, त्यो दिनुस् त।
के माग्नु भएको?
त्यो के त्यो?
डाक्टरको पूर्जा दिनुस् त।
ल, किन चाहियो पूर्जा? मैले भनेपछि दिनुस् न।
हुँदैन भाइ, त्यस्तो कुनै पनि औषधि डाक्टरको प्रेस्क्रिप्सन बिना दिन मिल्दैन।
हेर्नुहोस् है, दिइहाल्नुहोस् नत्र ठिक हुँदैन।
तपाईँले धम्क्याउनै पर्दैन। हामीलाई रक्षा गर्ने यो देशको कानुन छ, बुझ्नुभयो?
हो, कानुनलाई साथ दिउँ, लागु औषधको दुरुपयोग नगरौँ।
दर्शकवृन्द, अब प्रस्तुत छ कार्यक्रमको दोस्रो प्रस्तुति, जनचेतनामूलक डकुड्रामा साइबर संसार।
जय नेपाल। आदरणीय दर्शकवृन्द, सूचना र सञ्चारको क्षेत्रमा भएको विश्वव्यापी परिवर्तनले आज सिङ्गो विश्वलाई नै एक अर्काको नजिक पुर्याएको छ। इन्टरनेटको माध्यमबाट विश्वका जुनसुकै कुनामा रहेका मानिसहरू पनि सम्पर्कमा आउन तथा दैनिक जीवनका क्रियाकलापहरू गर्न सक्षम भएका छन्। सञ्चारको क्षेत्रमा भएको यो विकासले मानिसहरू आफ्नो व्यापार, अध्ययन, सरकारी सेवा प्रवाह तथा व्यावसायिक वृत्ति विकास जस्ता अनगिन्ती फाइदाहरू प्राप्त गर्न सक्षम भएका छन्, जसका कारणबाट मानवीय जनजीवन सहज बन्दै गइरहेको छ। तर कुनै पनि प्रविधिको सही प्रयोग नभई दुरुपयोग हुन गएमा यसले सामाजिक एवं व्यक्तिगत जीवनमा नकारात्मक असर पुर्याउँदछ। दर्शकवृन्द, आज हामी तपाईँहरूमाझ इन्टरनेटको प्रयोगबाट हुन सक्ने सम्भावित घटना र साइबर अपराधबारे तयार पारिएको डकुड्रामा लिएर उपस्थित भएका छौँ।
एरिना, तँलाई तेरो बुवाले ल्यापटप किनिदिए त?
अँ ल्याइसकेँ मैले। साँच्चै तिमीहरूलाई मैले भनेको छैन है?
हेर यो भुलक्कड,
अनि इन्टरनेट जोडिस् कि जोडिनस् नि? फेसबुक अकाउन्ट त बनाइस् होला नि, फ्रेन्ड्सहरू कति बनाइस् नि?
अँ छैन, बनाएको छैन। अब भर्खर ल्यापटप त ल्याएको, यताउति हेर्दैमा ठिक छ।
हेर यो लट्ठु, धेरै नपढ, पढ्दा पढ्दै बौलाउँछस् त। अहिलेसम्म तेरो फेसबुक अकाउन्ट छैन भन्दा मान्छेले तँलाई पाखे भन्लान्।
जेनीले भने ठिकै त हो नि, अहिलेसम्म फेसबुक छैन अरे। फेसबुकमा गयो, च्याट गर्यो, कति रमाइलो हुन्छ, कति रमाइलो हुन्छ।
ल ल, धेरै गिल्ली गर्नु पर्दैन मलाई, त्यति पनि थाहा छैन र, आफ्नो इच्छा हुन्छ नि।
ल ल छोडिदे, यसलाई जे गर्न मन छ गर्छ। हाम्रो घर पनि आइसक्यो, जाउँ।
तर हामीलाई फेसबुकमा रिक्वेस्ट पठाउन नबिर्सिने।
ल ल, म पठाउँछु।
मलाई नि पठाउने।
ल ल ल ल है, ल आफ्नो Bye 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 bye.
ल ल ल, बाई।
छोरी,
हजुर मम्मी।
तिमी आइपुग्यौ?
ल ल, तिमी फ्रेस हुँदै गर, म खाजा रेडी पार्छु।
हुन्छ मम्मी, आज होमवर्क पनि धेरै छ, खाजा खाएर पढ्न बसिहाल्छु।
आइहाल है त।
हुन्छ मम्मी, म आइहाल्छु।
ल ल।
सिरो, ए सिरो।
ए आइसक्नुभयो?
अँ आएँ। अनि छोरो कलेजबाट आयो?
आइसक्यो त, अघि नै आएर उता रुममा पढिरहेछ।
होइन, कक्षा 12 को रिजल्ट भएछ, तिमीलाई भनेन त्यसले? कस्तो गरेछ?
खोइ मलाई त केही भनेको छैन। रिजल्ट भएर?
ल हेर, होइन तिमी के बाँकी? न रेडियो सुन्छौ, न पत्रिका पढ्छौ, घरमा कम्प्युटर छ, न इन्टरनेट चलाउँछौ, पढाइ लेखेको श्रीमती भन्यो केही गरी फुर्सदै छैन तिमीलाई।
होइन, सबै कुराको पछि लाग्ने फुर्सद कहाँ छ र मलाई? तपाईँले हेर्दा पनि हुन्छ नि।
त्यो त हो, तर छोराको सबै कुराको ख्याल तिमीले नै गर्ने गरेको भएर नै मैले खासै ध्यान नदिएको। होइन, फेल भयो कि क्या हो त्यो? नत्र केही भन्नुपर्ने तिमीलाई।
खोइ मलाई त ठिक लागेको छैन। तपाईँले माया गरेर ल्यापटप किनेर ल्याइदिनु भयो। ल्यापटप किनेर ल्याइदिएपछि चौबिसै घन्टा ल्यापटपमा झुन्डिएर बसिरहेको हुन्छ। मन जति कम्प्युटरको गेममा र इन्टरनेटमा भएपछि पढ्छ तपाईँको छोराले?
साइन्स पढ्ने छोरो सबैको ल्यापटप छ, मेरो त छैन भनेर गुनासो गरिरह्यो। अब चाहिने नै होला भनेर मैले ल्याइदिएको नि। उतापट्टि कोठामा टेबलभरि खाटभरि किताब छरपष्ट छरेको हुन्छ, ल्यापटप पनि खुलै हुन्छ। होइन, पढ्ने बाहनामा सधैँभरि त्यो ल्यापटपमै खेलिबस्छ के हो?
मलाई नि त्यस्तै लागिरहेछ। फेरि यो नेटमा जे पाए त्यो फोटो भिडियो राखेको हुन्छ अरे। छोराले त बानी पो बिगारिसकेछ कि क्या हो?
हेर, म आफ्नो व्यवसायको काममा व्यस्त हुन्छु, तिमीले त ध्यान दिनु पर्ने नि यस्तो कुरोमा।
पढिरहेको छु भन्छ, इन्टरनेटबाटै पढ्नुपर्छ मम्मी भन्छ, फेरि कम्प्युटरमै झुन्डिरहेको हुन्छ। अब त छोरो ठुलो भइसक्यो, कति पछि लाग्न सकिन्छ र त्यसको?
त्यसो भनेर हुन्न, कोठामा बसेर पढायो होला भनेर ढुक्क भएर बस्नु पनि हुन्न। होमवर्क गरेको छैन चेक गर्ने, कम्प्युटरमा बसेछ भने फेसबुक चलाएको छ कि अथवा च्याटमा बसेको छ कि, यस्ता कुराहरू हेर्नुपर्छ। हामीले त्यस्तो कुरामा ख्याल राखेनौँ भने बिग्रिन सक्छ। त्यसैले आफ्नो सन्तानको ख्याल आफैले राख्ने हो, अरूले राख्ने होइन।
हो, अब हामी दुईजना मध्ये एकजनाले त्यसको ख्याल गर्नै पर्छ। अब रिजल्ट बिगार्यो भनेर गाली गर्यो भने उल्टो असर पर्न सक्ला। बरु राम्ररी सम्झायो भने सुध्रिन्छ कि।
तिमीले ठिक कुरा गर्यौ, अब हामी यसै गर्नुपर्छ। एक कप चिया पकाएर ल्याउनु खाउँ।
अनि इन्टरनेट जोडिस् कि जोडिनस् नि? फेसबुक अकाउन्ट त बनाइस् होला नि, फ्रेन्ड्सहरू कति बनाइस् नि?
हेर यो लट्ठु धेरै नपढ, पढ्दा पढ्दै बौलाउँछस् त। अहिलेसम्म तेरो फेसबुक अकाउन्ट छैन भन्दा मान्छेले तँलाई पाखे भन्लान्।
आ सबै आउने कुरा नै छ, कति पढ्नु, मलाई त झ्याउ लागिसक्यो। केटा हेर्दा राम्रै छ, ए साथी बनाइदिन्छु।
Hi Rina, how are you?
Hello, I am okay.
You are so cute. Nice to be in Facebook with you.
Thanks.
के म तिम्रो साथी बन्न सक्छु?
हुन्छ नि।
यसरी फेसबुक च्याट मार्फत कुराकानी हुने क्रममा समीर र रिनाबीच गहिरो सम्बन्ध हुन जान्छ र सोही क्रममा केही महिनापछि समीरले अचानक एक दिन रिनालाई विवाहको प्रस्ताव राख्दछ।
हाई रिना।
हेलो, तिमी के गर्दैछौ?
तिमीलाई नै सम्झिरहेको।
किन नि?
तिमीलाई नजिक पाए म कति माया गर्थे होला।
आऊ न त।
म होइन, तिमी नै आऊ।
I have to think.
छोरी, ओइ छोरी।
यो दिनभरको पढाइ, निराशपूर्ण जीवन। ऊ कति मायालु छ, कति केयर गर्छ मेरो। Let's change the routine of my life.
छोरी, के गरिरहेको तिमी?
पढिरहेको थिएँ मामु, यसो ल्यापटप चलाउँ भनेर चलाइराखेको कि।
ल ल छोरी पढ, पढाइमै तिम्रो सुखद भविष्य गाँसिएको छ। कति ज्ञानी छे मेरी छोरी, पढाइ पनि राम्रै गरिरहेकी छे। बाबाले विदेशमा बसेर कमाएको पैसा सही सदुपयोग भएको छ।
के सोचिराख्नु भएको मम्मी?
होइन होइन, खासै केही पनि होइन। छोरी, तिमी कति ज्ञानी छौ है, एकदमै भलादमी भएर पढ्छौ। अनि अर्को कुरा छ नि, तिमीले आजभोलि पढाइको लागि पकेट मनी त माग्दै माग्दिनौ, पुगिरहेको छ त भने।
नभए त मागिहाल्थेँ नि मम्मी। अस्ति बुवा विदेशबाट आउनु हुँदाखेरि 20,000 रुपियाँ छोडेर जानुभएको थियो, त्यही त खर्च भएको छैन।
ल ल छोरी, आफूलाई चाहिएको खर्च चाहिँ गर्दै गर्नु नि। ल।
म तिमीलाई भुल्न सक्दिनँ। मलाई धोका त दिँदैनौ नि? बिहे गर्छौ होइन त?
My dear, you don't believe me? के कसम खाऊ?
ओके my life, तर कसरी आउँ म एक्लै?
Don't worry, बिहान 7 बजेदेखि पोखरा जाने बस लाग्छ। बस चढेपछि मेरो मोबाइलमा फोन गर, म पोखरा बस पार्क लिन आइपुग्छु।
ओके, म त्यसै गर्छु।
यसरी एउटी कम उमेरकी युवती भागेर फेसबुकको माध्यमबाट चिनिएको एउटा अज्ञात युवकको फन्दामा पुग्छिन्, जुन युवक आफैमा बालिग छैन र वैवाहिक जीवन बिताउनका लागि परिपक्वता हासिल गरिसकेको छैन। यसरी सानै उमेरमा विवाह गर्ने सम्मको सोच बनाएर गएकी रिना जस्ती युवतीको भविष्य अन्धकारमय बन्न पुग्दछ भने काम नभएको बेरोजगार समीर जस्तो अध्ययनरत युवकले कसरी आफ्नो वैवाहिक जीवनलाई सफल बनाउन सक्ला?
यस डकुड्रामामा प्रस्तुत यी जस्ता घटनाहरू हाम्रा समाजमा दिनानुदिन विभिन्न प्रकारबाट घटिरहेका छन्, जसका कारण हाम्रो सामाजिक र व्यक्तिगत जीवन प्रभावित भइरहेको छ। पारिवारिक हिंसा, जबरजस्ती करणी, सम्बन्ध विच्छेद, आर्थिक ठगी, आत्महत्या, सार्वजनिक अपराध लगायतका विविध घटनाहरू वृद्धि हुनुमा Facebook, Twitter, Instagram, WeChat, Skype जस्ता सोसल मिडियाका माध्यमहरू समेत कारण बन्न पुगेका छन्। इन्टरनेटको माध्यमबाट हुने यस्ता अपराधहरूलाई नियन्त्रण गर्न नेपालमा 2063 सालमा आएर विद्युतीय कारोबार ऐन 2063 जारी भई 2063 साल भाद्र 24 गतेदेखि लागू भइसकेको छ। नेपालमा साइबर अपराधको अवस्थाबारे महानगरीय प्रहरी परिसर हनुमान ढोकामा रहेको तथ्याङ्कले यस्ता अपराध वृद्धि हुँदै गएको संकेत गर्दछ। यस्ता खाले घटनाहरूबाट समाजमा परिरहेको नकारात्मक प्रभावबारे चर्चा गर्नुहुँदै महानगरीय प्रहरी अपराध महाशाखा हनुमान ढोकाका प्रहरी उपरीक्षक प्रकाश अधिकारी यसो भन्नुहुन्छ।
पहिला पहिला चाहिँ बेइज्जतीको हिसाब के हुन्थ्यो भने यो डिभाइसहरू नहुने बेलासम्म, इलेक्ट्रोनिक डिभाइसहरूको प्रयोग नहुने बेलासम्म मान्छेले मान्छेलाई भेटेर चाहिँ गाली गर्ने, तर्साउने, धम्काउने, कुटपिट गर्ने हुन्थ्यो। तर अब अहिले चाहिँ यो विद्युतीय सामग्रीहरू आएको छन्, यही सामग्रीको चाहिँ यसको सदुपयोग पनि भइरहेछ, यतातिर एकदम दुरुपयोग पनि भइरहेछ। त्यस हिसाबले यिनै सामग्रीहरू कहीँ इमेलमा, कहीँ फेसबुकमा, कहीँ फ्याक्सबाट आफूलाई मन नपरेको, चित्त नबुझेको अथवा सम्बन्ध राम्रो हुँदाखेरि गरेका व्यवहारका कुराहरू छताछुल्ल हुने गरेर चाहिँ फेसबुकमा राख्ने गरेको पाइन्छ। त्यस्ता खालका उजुरीहरू हामी कहाँ आउँछन् र यस्तो किसिमको अपराधहरूमा हाम्रो अहिलेसम्म ऐनले 3 वर्षसम्म कैद वा 2 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय चाहिँ गर्न सक्ने प्रावधान छ।
इन्टरनेटको प्रयोग आजका युवावर्गका लागि एउटा अपरिहार्य आवश्यकता बनिसकेको छ। यसको दुरुपयोगबाट हुन सक्ने हानि र असरलाई कम गर्न यसको प्रयोगबाट वञ्चित गर्ने कल्पना समेत गर्न सकिँदैन। तर सही प्रयोग गर्नका लागि आम नागरिकहरूलाई सुझाव दिँदै भन्नुहुन्छ,
अहिलेको जमानामा इलेक्ट्रोनिक डिभाइसेसहरू युज गर्नै नदिने भन्ने कुरा हुन्न, तर प्यारेन्ट्सहरूले के गर्नु पर्यो भने अलिकति ध्यान चाहिँ दिनु पर्यो आफ्नो बच्चाले के गरिरहेछ भन्ने कुराहरू होइन। जस्तै सामान्य भनौँ न टिभी नै हेर्ने अलिकति लिभिङ रुममा राखिदियो भने सबैको नजर पुग्छ नि, त्यहाँ उसले अन्नेसेसरी कुराहरू हेर्न सक्दैन नि। ल्यापटप छ, इन्टरनेट छ, केही छ भने त्यसलाई पब्लिक भनौँ न घरका मान्छेको पहुँच भएको ठाउँमा राखिदिनु भयो भने उहाँहरूले के भन्छ बच्चाहरूले पनि दुरुपयोग गर्नबाट अलिकति हिचकिचाउँछ होला, गर्दैन भने।
जब हामीले आफ्ना सन्ततिहरूलाई कुनै स्रोत साधनमा पहुँच दिन्छौँ भने त्यो स्रोत साधनको कहीँ कतै दुरुपयोग हुन सक्छ कि सक्दैन, भोलि दुरुपयोग खण्डको भएको खण्डमा म माथि त्यस्तोको जिम्मेवारी आउँछ कि आउँदैन भनेर अब अभिभावकले पनि सोच्नुपर्ने बेला आइसकेको छ। यदि हामी चाहिँ कुनै विद्यार्थीले पठन पाठनको लागि मलाई ल्यापटप चाहियो, मलाई इन्टरनेट चाहियो भनिरहेको छ भने हामीले त्यो सुविधा पनि उपलब्ध गराइरहेछौँ भने कतै त्यसको मिसयुज त भएको छैन भनेर जसले उपलब्ध गराउँछ त्यो स्रोत साधन, उहाँहरूको पनि एउटा जिम्मेवारी हुन्छ, एउटा नैतिक जिम्मेवारी आफ्नो बालबच्चालाई चाहिँ राम्रो बनाउने, कसरी चाहिँ देशको चाहिँ सच्चा र सच्चा नागरिकको रूपमा विकसित गर्ने भन्ने सम्बन्धमा चाहिँ हरेक बाबुआमाको आफ्नो जिम्मेवारी हुने हुँदा त्यसतर्फ पनि सबै अभिभावकहरूले, सबै आमा बाबु दाजुभाइ दिदीबहिनीहरूले आफ्ना सन्ततिप्रति विशेष सचेत भएर चाहिँ लाग्नुपर्ने देखिन्छ।
विश्वमै लोकप्रिय बनिसकेको सञ्चार माध्यम इन्टरनेट र यसका माध्यमहरूबाट हामी नेपालीहरूले पनि प्रशस्तै फाइदा लिइरहेका छौँ। तर यसको दुरुपयोगबाट हाम्रो परिवार र समाज प्रभावित नहोस् भन्नका लागि हामी सबैले समयमै सजग र सचेत रहनै पर्दछ। त्यसका लागि प्रत्येक अभिभावकहरूले आफ्ना सन्ततिहरूले इन्टरनेटको सही सदुपयोग गरिरहेका छन् छैनन् भन्ने कुराको ख्याल राखेमा यसबाट हुने नकारात्मक प्रभावलाई कम गर्न सकिन्छ। तसर्थ आउनुहोस्, यस्ता प्रकारबाट हुने अपराध रोकथाम गर्न नागरिक र प्रहरी मिली एकजुट हौँ। जय नेपाल।